राष्ट्रिय गौरव आयोजनामा भइरहेको ढिलाइले मुलुकले वार्षिक करिब 2 खर्ब घाटा बेहोरिरहेको छ। नेपालका राष्ट्रिय गौरवका आयोजनाहरू समयमै पूरा नभए दीर्घकालीन लाभ गुम्ने, लागत र कर्जाको भार बढ्ने र विकास आयोजनाहरू बोझ बन्ने निश्चित छ। अवस्था सुधार्न विकास संकटकाल अपरिहार्य छ। राष्ट्रिय योजना आयोगका अनुसार मुलुकमा 27वटा राष्ट्रिय गौरवका आयोजना छन्। पछिल्लो तथ्याङ्क अनुसार सरकारले पछिल्लो समयमा थप गरेका आयोजना बाहेक सबै पुराना आयोजनाको लागत दोब्बर र त्यसभन्दा धेरैले बढेको छ। राष्ट्रिय गौरवका आयोजना कार्यान्वयनमा तदारुकता देखाउन नसक्दा राज्यमाथि ठूलो व्ययभार थपिँदै गएको छ। पूर्वाधार विकास समिति अन्तर्गत राष्ट्रिय गौरवका आयोजना अध्ययन उपसमितिले तयार पारेको प्रतिवेदनका अनुसार सुरु भएको 15 वर्ष पुग्दा पनि 15वटा आयोजनाको औसत प्रगति 55% मात्रै छ। तीमध्ये केही प्रगति 70% पुग्दा केहीको 20% मात्रै छ। 17वटा आयोजना मध्ये माथिल्लो तामाकोशी जलविद्युत निर्माण सम्पन्न भइसकेको छ भने पश्चिम सेती अझै सुरु हुन सकेको छैन।
न्यूनतम राष्ट्रिय गौरवको आयोजनाको बजेट भनौँ न, त्यसको लागत, अनुमानित लागत 35 अर्ब थियो भने सबैभन्दा बढीको 1 खर्बभन्दा बढी पनि थियो। 35 अर्बदेखि 1 खर्ब माथिका 15वटा राष्ट्रिय गौरवका आयोजना 15 वर्ष अगाडि सुरु भएर अहिलेसम्म आइपुग्दाखेरि 70% हाराहारी सम्म सम्पन्न भएको प्रगति विवरण देखिएको, न्यूनतम 20-25% पनि रहेको र औसतमा हेर्दाखेरि 55-60%, 55% मात्रै सिद्धिएको देखिन्छ। अब यी 15वटा राष्ट्रिय गौरवका आयोजना हिजो जुन गतिमा काम भइरहेका छन् त्यही गतिमा अगाडि बढ्यो भने 10 वर्षसम्म नसकिने, सम्पन्न हुन नसकिने देखिन्छ स्पष्ट रूपमा। प्रत्येक वर्ष राम्रो प्रगति भएका राष्ट्रिय गौरवको आयोजनाको प्रति वर्ष प्रगति भनेको अधिकतम 5% छ।
माथिल्लो तामाकोशी जलविद्युत आयोजना मात्र पूरा भएका छन्, तर विडम्बना गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको लगानी डुबेको जस्तै अवस्था छ। यी दुई विमानस्थलको नियमित सञ्चालनका लागि अनेकौं प्रयास अझै सफल हुन सकेका छैनन्, तर लगानी अनुसारको प्रतिफल त टाढैको कुरा, ऋणको ब्याज समेत उठाउन धौधौ छ। अब सरकारले पूर्वाधार आयोजना सहज बनाउन धेरै कानुन बनाउनु भन्दा एउटै प्रभावकारी कानुन बनाउन प्रस्ताव पनि गरिएको छ। सार्वजनिक खरिद ऐन, वन ऐन, इन्जिनियरिङ ऐन तथा सनसेट एक्ट लगायतका विषयमा नयाँ कानुन बनाउनु भन्दा अगाडि गहन छलफल आवश्यक छ। धेरै नयाँ ऐन निर्माण गर्नुको सट्टामा राष्ट्रिय गौरवका आयोजनालाई लक्षित गरेर एउटा नयाँ ऐन बनाई त्यसैमा आवश्यक विषय समेटेर अघि बढ्नुपर्नेछ।
सार्वजनिक खरिद ऐन पनि फरक हिसाबले ल्याउने, वन ऐन संशोधन, यो कुरा ठिक छ, वन ऐन त संशोधनै गर्नुपर्छ। अर्को भनेको इन्जिनियरिङ एक्ट अल्सो नयाँ ल्याउनुपर्छ, सनसेट एक्ट अल्सो नयाँ ल्याउनुपर्छ, राष्ट्र गौरवका आयोजना मात्रै हेर्ने ऐन पनि नयाँ ल्याउनुपर्छ भनिरहँदाखेरि केही विषयहरू चाहिँ हामीले कार्यविधि अथवा नियमावली अनुसार पनि कति कुराहरू एड्रेस गर्न सक्छौँ कि जस्तो मलाई चाहिँ लाग्यो। त्यही भएर यो यति धेरै नयाँ कानुनहरू बनाउन पर्छ भन्ने हिसाबले समिति उपसमितिले त समितिलाई पठाउँदै गर्दाखेरि समितिले अझ बृहत रूपमा छलफल गरेर यति धेरै एक्ट ल्याउनुभन्दा पनि राष्ट्र गौरवका आयोजना ऐन एउटा नयाँ बनाएर यी सबै विषयवस्तुहरू त्यसमा समावेश गरेर अगाडि बढ्नुपर्छ कि जस्तो पनि मलाई लाग्यो। बृहत रूपमा छलफल गरेर कुन चाहिँ ऐन अथवा कुन चाहिँ कानुनहरू नयाँ बनाउनु पर्छ त्यो अझ राम्रोसँग छलफल गरेर मात्रै हामीले सम्बन्धित निकायमा पत्रचार अथवा पठाउनुपर्छ।
पछिल्लो प्रयासमा पूर्वाधार विकास समितिको बैठकले पूर्वाधार विकास मन्त्रालय र ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले 3-3 महिनामा पुँजीगत खर्च वृद्धिको विवरण संसदीय समितिलाई दिनुपर्ने निर्णय गरेको छ। हरेक त्रैमासिक दुवै मन्त्रालयको पुँजीगत खर्च 90% हुनै पर्ने भनिएको छ। यो प्रयासको प्रभावकारिता भने समयले नै स्पष्ट गर्नेछ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरो।